नमस्कार, म अर्जुन गेवाली। पछिल्लो पटक सर्वोच्च अदालतले 2063 सालमा भएको रौतहट नरसंहार, यो करिब 18 वर्ष भयो यो नरसंहार भएको। यो नरसंहारको फाइल खोल्ने निर्णय गरेको छ र त्यति बेलाको रौतहट नरसंहार निकै चर्चित थियो, जहाँ करिब 4 दर्जन नेपाली नागरिकको हत्या भएको थियो र विशेष गरेर उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरमको साङ्गठनिक उदय त्यहीँबाट भएको थियो। त्यो रूपमा पनि हेर्दा हुन्छ। 63 साल माघ 1 गते अन्तरिम संविधान जारी भयो। अन्तरिम संविधान जारी भएपछि त्यसमा सङ्घीयता थिएन। त्यो सङ्घीयताको एजेन्डा उठाउँदै मधेसी जनअधिकार फोरमले माइतीघरमा त्यो संविधान जलाएर त्यस किसिमको हिंसात्मक झडप उसले प्रारम्भ गर्यो। हुन त त्यसको प्रारम्भ लाहानमा 4 वर्षको बच्चाको, यो हेर्नुहोस् है, यो उपेन्द्र यादवको मात्रै छैन, इतिहास चाहिँ त्यो घटना चाहिँ बुझ्न जरुरी छ। 4 वर्षको बच्चाको हत्या गरिसकेपछि, त्यो माओवादीहरूले हत्या गरिसकेपछि त्यसको जगमा यो उठेको थियो र त्यो 4 वर्षीय बच्चाको हत्या जुन लाहानमा भयो त्यसमा माओवादी नेता मातृका यादव र राम कार्कीले त्यो नेतृत्व गरेका थिए। यो बुझ्न जरुरी छ। त्यसैले श्रीलङ्काको तमिल मोडलमा तराईलाई एउटा रणभूमि बनाउनका निमित्त विशेषतः पश्चिमा शक्ति र भारतीय इन्टेलिजेन्स एजेन्सी दुईतिरबाट खेलेको थियो। यता माओवादी मार्फत पनि हो खेलेको थियो भने यता मधेसी जनअधिकार फोरम मार्फत पनि खेलेको थियो। देख्दा उनीहरू विपरीत जस्ता देखिन्थे। अब यो यति बेला आएर सर्वोच्च अदालतले यो मुद्दा फेरि किन उठायो भन्नुहोला। यो मुद्दा किन उठायो भने यस प्रकारका जनअपराधीहरू, मैले भने नि यो के भन्दा अहिले शासन व्यवस्थामा के भन्दा दानवहरू छन्, होइन, हिंस्रकहरू छन्। किनभने यहाँ शिक्षा र स्वास्थ्यमा निजीकरण र राजनीतिमा अपराधीकरण, किनभने ओली पनि अपराधीकरण पृष्ठभूमिबाट आएका हुन्। उनको पार्टी भनेको शिक्षा र स्वास्थ्यमा निजीकरणलाई सबैभन्दा बढी लैजानेछ, होइन। अब काङ्ग्रेसको पनि त्यही हो, होइन, किनभने अपराधीकरणबाटै आएको, चाहे 32 सालमा वीरेन्द्र मार्ने योजना होस्, 50 सालमा मदन भण्डारी मारेको घटना होस्, 58 सालको दरबार हत्याकाण्डको समयको उसको सरकारको नेतृत्व होस् या 9-10 सालतिर भीमदत्त पन्तको गरिएको हत्या होस्, यो पनि के भन्दा एउटा आपराधिक पृष्ठभूमिबाट आएकाहरू हुन्। यी सीमापार आतङ्कवाद मार्फत स्थापित भएकाहरू। अब 763मा रौतहटको गौरमा एउटा सभा गर्न थालेको थियो। माओवादीले गर्न लागेको सभामा तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताले हमला गर्दा त्यहाँ 27 जना मारिएका थिए। 27 जना मारिएका थिए। पीडित परिवारका तर्फबाट मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवसहित 130 जनाको नाममा मुद्दा परेको थियो। त्यति बेला नै जाहेरी परेको थियो। जसरी 5000 मारेको जिम्मा मैले लिएँ भनेपछि प्रचण्डको नाममा जाहेरी परेको छ, त्यसै गरी जाहेरी परेको थियो रौतहट हत्याकाण्डको सन्दर्भमा। तथापि सत्ता त्यति बेला के भइदियो भन्दा पहिलो संविधान सभामा उसले 30 सिट जित्यो, समानुपातिकसँग उसको करिब 55-56 सिट भयो मधेसी जनअधिकार फोरमको। र सत्ता गठबन्धनमा फोरम निर्णायक शक्तिका रूपमा उदाएपछि माओवादीले त्यो अनुसन्धानलाई अगाडि चाहिँ बढाएन र पूर्व न्यायाधीश हरिप्रसाद घिमिरेको नेतृत्वको छानबिन समितिले दिएको प्रतिवेदन समेत अहिलेसम्म गोप्य राखिएको छ। जसरी मदन भण्डारी हत्याकाण्डको ओली आयोग ओलीको प्रतिवेदन गोप्य राखिएको छ, त्यस्तै गरी यो पनि गोप्य राखिएको छ। र पीडित पक्षले यो माग उठाउँदा आपराधिक अनुसन्धानको पक्षमा फोरमले आन्दोलन गर्दा राजनीतिक घटनाक्रम बनाउने गरी सरकारले पटक पटक यसमा चाहिँ के भन्दा सम्झौता गर्दै आएर अनुसन्धानमा सरकारको अनिच्छा भए पनि पीडित र कतिपय अब यहाँ मानवाधिकारवादी भन्नेहरूले यसमा चाहिँ नि दबाब चाहिँ दिइरहेर राष्ट्रिय मानवाधिकार आयोगले घटनामा निष्पक्ष छानबिन गर्न पटक पटक सरकारलाई निर्देशन चाहिँ के भन्दा दिएको थियो। तर प्रहरीले भने माथिको आदेश छैन भन्दै यो फाइल अगाडि बढाएको थिएन। तर यति बेला यो खुल्यो। यो यति बेला किन खुल्यो भने संसारमा के हुन्छ भने यस प्रकारका आपराधिक प्रवृत्तिबाट उदाएकाहरू, राजनीतिक अपराधीकरण मार्फत उदाएकाहरू, जस्तो माओवादीहरू पनि त्यही हो हैन। यिनीहरूको के भन्दा जुन शक्ति केन्द्रले प्रयोग गर्यो, प्रयोग सकियो अथवा उसको प्रयोग सकियो, प्रयोग सकिएपछि यस्ता पात्रहरू उनीहरूले किनारा लगाउनका निमित्त पनि जसले प्रयोग गर्यो सम्बन्धित शक्ति केन्द्रले नै यस्ता फाइलहरू खोल्ने गरेको थियो। जस्तो तपाईँहरूलाई मैले पेरुमा भन्नुहोस्, पेरुमा एउटा हिंसात्मक सङ्घर्ष चलेको थियो। कम्युनिस्ट भाषामा त्यसलाई सशस्त्र क्रान्ति भन्नुहोस्, गोन्जालोको नेतृत्वमा हैन, अभियमान गोन्जालो पेरुको साइनिङ पाथ त्यहाँको माओवादी पार्टीका नेता थिए र उनको नेतृत्वमा पेरुमा सशस्त्र सङ्घर्षको चर्किएको थियो। सम्भवतः नेपालमा बहुदलीय व्यवस्था जो 46 सालमा आयो त्यो समयमा पेरुमा गोन्जालोको सशस्त्र सङ्घर्ष निकै उचाइमा थियो। यता गोन्जालोको सशस्त्र सङ्घर्ष थियो, यता सत्तामा अल्बर्टो फुजिमोरी थिए पेरुमा, र दुवैतिर खेलेको थियो। जस्तो नेपालमा युएसएआईडीका कर्मचारी पुष्पकमल दाहाल र कोलम्बो प्लान अन्तर्गत भारतीय गुप्तचर संस्था रससँग जोडिएका डाक्टर बाबुराम भट्टराईलाई अगाडि सारेर मूल रूपमा यी दुईटा, किनभने एउटा सिआइएको एउटा रको होइन, युएसएआईडी स्वाभाविक रूपमा पश्चिमासँग जोडिएको भयो, यो अहिले ट्रम्पले अहिले आएर बन्द गरे। अब कोलम्बो प्लान अन्तर्गत रससँग जोडिएका बाबुराम भए, भनेपछि पश्चिमा पनि र इन्डियन पनि होइन, र सिआइएको जोइन्ट। जुन हिंसा 52 सालमा माओको आवरणमा सुरु गरियो, कम्युनिस्ट ब्यानरमा सुरु गरियो, वास्तवमा त्यो कम्युनिस्ट क्रान्ति थिएन। त्यस्तै गरी पेरुमा पनि गोन्जालोको मुभमेन्ट थियो। यता जस्तो यहाँ बाबुराम भट्टराईले 40 सूत्री एजेन्डा पेश गर्दा को थिए भन्दाखेरि माओवादी हिंसा प्रारम्भ गर्ने युएसएआईडीका कर्मचारी प्रचण्ड, बुझिराख्नुहोस् है, र कोलम्बो प्लान अन्तर्गत भारतीय गुप्तचर संस्था रको एजेन्ट भइसकेका बाबुराम भट्टराई पनि यता 40 सूत्री एजेन्डा उनीहरूले कसलाई दिँदै थिए भन्दा तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकले होइन सिआइए मिसन अन्तर्गत शेरबहादुरलाई विवाह गराइदिएकी आर्जु राणा, जो अहिले परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, त्यो जुलिया चाङ ब्लक सेन्टरका तपाईँको झन् के भन्दा शेरबहादुर देउवालाई उनीहरूले 40 सूत्री एजेन्डा दिँदै थिए। देख्दा विपरीत थियो तर सेन्टर एउटै थियो, एउटा युएसएआईडीको कर्मचारी, एउटा जुलिया चाङ ब्लक सेन्टर, त्यो दुइटै अमेरिकनसँग जोडिएको। हिंसाको नेतृत्व गर्ने युएसएआईडीको कर्मचारी, कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएको कर्मचारी प्रचण्ड बाबुरामहरू भने यता सरकारमा को छ भन्दाखेरि जुलिया चाङ ब्लक सेन्टर। किनभने आर्जुजीको त प्रष्ट जुलिया चाङ ब्लकले बिहा गराइदिएको कुरा त खुल्ला छ नि, त्यो त कृष्णप्रसाद भट्टराईले त त्यो विवाह रोक्न खोज्नुभएको एउटा प्रतिक्रिया आएको छ कृष्णप्रसाद भट्टराईको त्यो विवाहपछि। अब शेरबहादुर आर्जुका भए, हाम्रा भएनन् होइन, उनको काङ्ग्रेस भनेको ब्यानर मात्रै हो। यो बडा किनभने जस्तो राजेश्वर देवकोटा, कृष्णप्रसाद भट्टराईहरूले जवाब दिँदा बडो कूटनीतिक शैलीमा दिनुहुन्थ्यो उहाँहरूले, यो बुझिरहनुहोस् होइन। त्यसैले अब जस्तो पेरुमा पनि त्यही गरेको थियो, यता अल्बर्टो फुजिमोरी पनि अमेरिकनले चलाएको, अल्बर्टो फुजिमोरी पनि ढुक्क थिए अमेरिका जस्तो शक्तिशाली हो छ भनेदेखि। अब यता साइनिङ पाथ पनि त्यही किसिमले उनीहरूको घुसपैठ थियो र अन्तत गोन्जालोलाई पक्राउ गरे, फुजिमोरीले पक्राउ गरे र पेरुको त्यो माओवादी सशस्त्र सङ्घर्ष अल्बर्टो फुजिमोरीले सफाया गरिदिएपछि त्यो सशस्त्र माओवादीको त्यो हिंसा दबाउन बल प्रयोग गरेको भनेर अमेरिकनहरूले के गरिदियो भन्दा अल्बर्टो फुजिमोरीलाई मानवाधिकार हननको नाममा लगेर कस्टडीमा हालिदियो। किन उसको प्रयोग सकियो अल्बर्टो फुजिमोरीको। गोन्जालो सिद्ध्याउनुसम्म थियो त्यहाँ आफ्नो संरचना, उनीहरूले चाहिँ के भन्दा त्यो शस्त्र हतियार बेच्नुसम्म थियो होइन। अब तपाईँको गोन्जालो सिद्धिएपछि त हतियार बिक्री हुने काम त भएन त्यहाँ अमेरिकनहरू होइन। हतियार बिक्री नहुने भइसकेपछि अब उनीहरूले त्यो अल्बर्टो फुजिमोरीलाई किन उनीहरूले अब त बदनाम भइसक्यो, अल्बर्टो फुजिमोरीलाई किन बोक्ने भनेपछि त्यही अल्बर्टो फुजिमोरीलाई हतियार दिएर गोन्जालोको सशस्त्र सङ्घर्षलाई सफाया गरायो अमेरिकनले र अन्तिममा गएर अल्बर्टो फुजिमोरीलाई मानवाधिकार हननको नाममा लगेर कस्टडीमा राख्यो। नेपालमा प्रचण्ड, बाबुराम, उपेन्द्र यादव जस्ता अर्थात् जति पनि हिंसात्मक मुभमेन्टबाट आएका छन् यिनीहरूको अवस्था ठ्याक्कै त्यही हो। अब ओलीहरू अथवा ओलीहरूको हिंसात्मक सङ्घर्षको लामो इतिहास भयो थियो, किनभने पञ्चायतले नै माफी दियो होइन। वास्तवमा ओली जेल गएको भनेको त्यो अपराधको कारण गएका हुन्, उनी के भन्दा राजनीतिक कारण होइन। पछि पञ्चायतले वीरेन्द्रले माफी दिएर चाहिँ निस्के होइन। अब अहिले त यिनीहरूलाई त माफी दिने तपाईँको संस्था निकाय पनि छैन, हेर्नुहोस् होइन। जस्तो गिरिजाप्रसादहरूले सीमापार आतङ्कवाद चलाए होइन, अब उनीहरू त्यसलाई फरक ढङ्गबाट चाहिँ उनीहरू आए। अब अहिले त त्यो छैन नि त। परिसकेपछि अब यिनीहरूको प्रयोग सकिएको हुनसक्छ, जस्तो प्रचण्डको प्रयोग पनि सकिएको हुनसक्छ, बाबुरामको प्रयोग सकिएको हुनसक्छ, उपेन्द्र यादवहरूको प्रयोग सकिएको हुनसक्छ। सकिएको अवस्थामा यस्ता फाइलहरू तपाईँको के भन्दा खोल्छ होइन। अब त्यति बेलाको तपाईँको चाहिँ सङ्घर्ष जस्तो तराईमा के थियो भने मैले एक दुईजना त्यहाँ मैले नाम भनिनँ, त्यति बेलाका बहालवाला सैनिक जनरलहरूसँग मैले कुरा गरेको त होइन, तराईमा त यति धेरै पहाडी समुदायहरू विस्थापित हुने अवस्था आयो होइन, तपाईँहरूले के हेर्नु भएको छ? अब हामीले त सेना राष्ट्रवादी हुन्छ, यो अमेरिकन गोर्खा रेजिमेन्ट हो भन्ने त हामीलाई थाहा थिएन। 62-63मा त यति त बुझिएको थिएन हामीले पनि। सेना भनेको देशभक्त नै हुन्छ, राष्ट्रको रक्षा नै गर्छ भन्ने थियो। अब होइन, यो त माओवादीलाई यसले चाहिँ के भन्दा काउन्टर गर्छ भन्यो उनीहरूले। त्यसपछि त्यो तराईमा जब पहाडीहरूलाई विस्थापित गरिसकेपछि चुरे भावर मुभमेन्ट आयो। बिचरा केशव मैनाली चाहिँ इमान्दारीपूर्वक लाग्नु भएको त्यसमा। अब अहिले कहाँ हुनुहुन्छ मैले भेटेको पनि छैन उहाँलाई। त्यसमा जस्तो एकजना बाबु थापा भन्ने थिए, उनी अत्यन्त लडाकु। चुरे भावरले वास्तवमा अरू बढी विस्थापित हुने कुरालाई रोकेको थियो होइन, रोक्यो। सम्भवतः उसले संविधान सभामा समानुपातिकमा एक सिट हो दुई सिट प्रतिनिधित्व पनि गर्यो। तर त्यो सेन्टर भत्काउनका निमित्त यसरी लागे, जस्तो सुभाष नेम्बाङदेखि लिएर माओवादीको एउटा पङ्क्ति यसरी लाग्यो। त्यसमा देव गुरुङजी पनि चुक्नु भएको छ, उहाँले पछि समीक्षा गर्ने कुरा एउटा कुरा हो। उनीहरूलाई के भयो भन्दा जुन तपाईँको इन्डो पश्चिमाले मधेस मुभमेन्ट चलाएको थियो त्यो काउन्टर भयो चुरे भावर। पछि त तपाईँको मैले बाबु थापालाई भनेको थिएँ, उहाँ बढी अब त्यो भिडबाट उत्साहित, तपाईँ यो धेरै मान्छेसँग सम्पर्क नगर्नुहोस् है भन्दा भन्दै पछि त उहाँलाई रणबहादुर बमको हत्याकाण्डमा लगेर उहाँलाई चाहिँ के भन्दा कारावास राखियो। अब त्यहाँनिर लगेर चाहिँ उहाँलाई चाहिँ फसाइदिए। अब केशव मैनालीलाई सिद्ध्याउनुको निमित्त तपाईँको एकजना बद्री नेउपाने भन्ने थिए, उनलाई प्रयोग गरेर केशव मैनालीलाई सिद्ध्याएर उनलाई त महिला बालबालिका समाज कल्याण मन्त्री बाबुरामको क्याबिनेटमा बनाए। अहिले भ्रष्टाचारको मुद्दा बोकिरहेछन् होइन। अब त उनले खाना खाए खाएनन् त दोस्रो कुरा छ, तर अहिले त बोकिरहेका छन्। यसरी त्यो ब्यानर नै उनीहरू चाहिँ के भन्दा सिद्ध्याउनलाई, किनभने त्यो काउन्टर पार्ट भएको उनीहरूको लागि। वास्तवमा त्यो मुभमेन्ट के थियो भन्दा जसरी श्रीलङ्कामा तमिलहरू वास्तविक रूपमा भारतीय मूलका नागरिक थिए, जस्तो श्रीलङ्काको ठ्याक्क लिट्टेको मुभमेन्टमा तराई मुभमेन्ट उठाए। फेरि उपेन्द्र यादव को हुन् भन्दा पुष्पलालको चेला हुन्, पुष्पलालको विद्यार्थी सङ्गठनको उपाध्यक्ष भएका। यो जस्तो छ नि यो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज भन्नुहुन्छ नि, यो कम्प्लिट सिआइए रहेको हो क्या।
अब पुष्पलाल प्रतिष्ठानको अध्यक्ष माधव नेपाल छन्, पुष्पलाल अध्ययन समाजको अध्यक्ष लोककृष्ण भट्टराई छन्, लोककृष्ण भट्टराई फेरि पुष्पलाल प्रतिष्ठानको उपाध्यक्ष पनि छन्। यहाँ एक थरी चिनिया ब्यानरका सिआई छन्। यस प्रकारका पात्रहरू यो चिनिया आवरणको तपाईँको पश्चिममा अर्को खतरनाक छ, यो पनि बुझिराख्नु होला, होइन? यस प्रकारको संरचनाले यस प्रकारका पात्रहरूलाई अब सूचना लिन पनि होला, किनभने सूचना त अब त्यहीँबाटै आउँछ, होइन? त्यो सूचनाको लागि पनि उनीहरूले चाहिँ प्रयोग गरेका हुन सक्छन्। त्यसलाई हामीले चाहिँ एक ढङ्गले मात्र नहेरौँ। जस्तो ठ्याक्क तमिल मोडलमा अब यसमा दुईटा तपाईँको चाहिँ रह्यो, दुईटा के भन्दा इन्डियनहरूको इन्ट्रेस्ट नेपालको तराईलाई अलग गराउने जो इन्दिरा गान्धीकालीन मिसन हो। अब फरक के हो भन्दा इन्दिराकालीन मिसनमा नेपालको तराई टुक्र्याउने कुरामा अब इन्दिरा गान्धीको त्यति बेला रसियनसँग जस्तो पूरी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण हुनु र नेपालको तराई विभाजन गर्ने जो आरके यादवले सार्वजनिक गर्नुभयो, त्यो सङ्कटकालको कारण इन्दिरा गान्धी अगाडि बढ्न सकेनन् भनेर त्यति बेला भारतीय सत्ता रुससँग थियो। अब यो नेपालको तपाईँको चाहिँ के भन्दा जो 63-64मा यो रौतहट घटना श्रीलङ्का तमिल मोडलमा यसलाई चाहिँ उठाइयो, यति बेला अमेरिकनसँग थियो जोइन्ट, होइन? यो अमेरिकन र इन्डियनहरूको जोइन्ट थियो। इन्डियनको स्वार्थ एक मधेस एक प्रदेश, होइन? अब त्यो आफ्नो अनुकूलको बनाउने अथवा सके त्यसलाई चाहिँ के भन्दा विभाजनै गर्ने। पश्चिमाहरूको स्वार्थ के भन्दा ठ्याक्कै तमिलको रूपमा त्यहाँ खेल्ने, आफ्नो उपस्थिति जनाएर, जस्तो श्रीलङ्कामा पनि ठ्याक्कै त्यही हो, होइन? जस्तो श्रीलङ्काका तमिलहरू पनि भारतीय, वास्तविक भारतीय मूलका नागरिक थिए भने नेपालको तराईमा पनि थारू बाहेक, होइन, त्यहाँका थारू, मेचे, कोचे, राजवंशी बाहेक भारतीय मूलका नागरिकहरू थिए। जस्तो यो मधेसी जनअधिकार फोरमका नाममा जो हिंसा त्यहाँ चलाइयो, यो उपेन्द्र यादवदेखि लिएर तपाईँको के भन्दा मातृका यादवसँग यी सबै के भन्दा भारतीय मूलका नै थिए त्यहाँ, होइन? जसरी सन् 1815मा ब्रिटिस साम्राज्यवादको उपनिवेश कालमा तमिलहरूलाई श्रीलङ्कामा लगियो र भारत स्वतन्त्र भएको 3 वर्षपछि श्रीलङ्का पनि सन् 1948मा बेलायती उपनिवेशबाट स्वतन्त्र भयो। पहिला पाकिस्तान, उनीहरूले हिन्दुस्तान र पाकिस्तान गराए र पहिला पाकिस्तानले स्वतन्त्र घोषणा गरे, त्यसपछि हिन्दुस्तानले स्वतन्त्र घोषणा गरे, त्यसपछि उनीहरूले श्रीलङ्काले स्वतन्त्र घोषणा गरे, होइन? स्वतन्त्रतापछि तमिल र श्रीलङ्कानी बीच विभाजनका रेखाहरू तपाईँको जुन देखा परे, जसरी भारतमा हिन्दुस्तान र पाकिस्तानको उसबाट जसरी हिन्दू मुस्लिम कन्ट्राडिक्सन देखा पर्यो, त्यस्तै श्रीलङ्कामा तमिल र श्रीलङ्काली बीच कन्ट्राडिक्सन देखा पर्यो। उनीहरूले नेपालमा पनि त्यही गराउन खोजेका थिए। अर्को के हो, अर्को तपाईँ के मान्नुहोस् भने जस्तो युएसएआइडी अमेरिकन संस्था थियो, त्यसको कर्मचारी प्रचण्ड थिए। जस्तो कोलम्बो प्लान अन्तर्गत रससँग जोडिएर बाबुरामले त्यो काम गरेका थिए। मधेसी जनअधिकार फोरम भन्ने पनि त्यस्तै एनजिओ थियो, त्यसैलाई पछि उपेन्द्र यादवले पार्टी बनाए। त्यो मधेसी जनअधिकार फोरममा अमेरिकनहरूको लगानी थियो र यी पुष्पलालका तपाईँको चाहिँ चेला हो, यो बुझिराख्नु। त्यसकारण यो यहाँको पुष्पलाल प्रतिष्ठानदेखि पुष्पलाल अध्ययन समाज सबै यो मुभमेन्टसँग जोडिएको थियो, होइन? मैले नाम नभनौँ, मेरो एकजना साथी थिए पुष्पलाल अध्ययन समाजको, आफूलाई स्वघोषित महासचिव भन्छन्। अब एकदम पश्चिमाको विरोध गरे जस्तो गर्छन्, तर काम चाहिँ उनले के गर्दो रहेछ भन्दा रहको काम। यो सबै जातीय मुभमेन्टहरू उपेन्द्रलाई बोकाउने यिनीहरू हो। यिनीहरू बाहिर देख्दा यसो अलि नेसनलिस्ट छ भने त्यसलाई राजावादी दरबारिया भनिदिने, होइन, एकदम पश्चिमाको विरोध गरे जस्तो गर्ने, तर पश्चिमा र रहको काम गर्ने। अब मैले त्यति बेला बुझिनँ, उपेन्द्र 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 भन्थे, होइन। कार्टर सेन्टरसँग लैजाने पनि यिनीहरू नै हो, यही ग्रुप नै हो उपेन्द्रलाई, होइन। कार्टर सेन्टरसँग जोडेर यो गतिविधिमा जोड्ने र यो साम्प्रदायिक भड्कामा लैजानेहरू यिनीहरू, यो बुझिराख्नु होला। यिनीहरू यहाँ अब भन्दा के भन्दा दरबार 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 भन्ने, होइन, काम सबै यिनीहरूले गर्ने। यो यस्तो डरलाग्दो थियो।
जसरी स्वतन्त्रतापछि तमिल र श्रीलङ्काली बीच विभाजनका रेखाहरू देखा परे, 62-63 पछि यो तराईका आयातित भारतीय मूलका नागरिकहरू, फेरि तराईका रैथानेहरू होइन, त्यहाँका रैथानेहरू पीडित नै छन्, यो चाहिँ एकदम बुझ्न जरुरी छ। ती आयातित भारतीय मूलका र नेपालको के भन्दा पहाडी समुदायबीच त्यो द्वन्द्व सिर्जना गराइयो उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम मार्फत र तपाईँको चाहिँ माओवादी मार्फत। है, यो ठ्याक्क त्यो रणनीतिमा गराइयो। र एकातर्फ भारतबाट विभाजित भएर छुट्टै राष्ट्रको रूपमा अस्तित्वमा पाकिस्तान आएको थियो भने अर्कोतर्फ 200 वर्ष ब्रिटिस र करिब 1000-1100 वर्ष मुसलमानहरूको उपनिवेश भारतीय बोकेका भारतीय शासकहरूमा एउटा विस्तारवादी चरित्र, एउटा साम्राज्यवादी चरित्र उनीहरूको थियो, हैन। जसरी नेपालमा नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि हिंसा सुरु गरेको थियो, त्यस्तै श्रीलङ्कामा मार्क्सवादी सङ्गठन जनता विमुक्ति पेरामुनाले सन् 1971 मा श्रीमती श्रीमाओ बन्दरनायकको सरकार विरुद्ध विद्रोह गरेको थियो भने नेपालमा माओवादीहरूले 2052 साल फागुन 1 गते सशस्त्र सङ्घर्ष गर्ने भनेर उनीहरूले पनि त्यही किसिमको मोडालिटी चाहिँ उनीहरूले चाहिँ अपनाए। जब श्रीलङ्कामा 15,000 जनताको बलिदान र मृत्यु भइसकेको विद्रोहका प्रमुख नेता रोहन जियरत्न पक्राउ परेपछि त्यो असफल भयो र यो सङ्गठनले पछि संसदीय निर्वाचनमा भाग लियो। र यो अवस्थामा जसरी माओवादी अवतरण गर्यो, होइन, 62-63 मा माओवादी अवतरण गर्यो, माओवादी अवतरण गरिसकेपछि अन्तरिम संविधानमा सङ्घीयता थिएन। त्यो अन्तरिम संविधानमा सङ्घीयता नपरेको भनेर त्यो संविधान जलाइसकेपछि त्यो अमेरिकी एनजिओ जो मधेसी जनअधिकार फोरम छ त्यसैलाई पछि उपेन्द्रले पार्टीको रूपमा दर्ता गरे। त्यो मधेसी जनअधिकार फोरमको नाममा ठ्याक्कै त्यसै गरी नै अगाडि आयो श्रीलङ्कामा जस्तै। र श्रीलङ्कामा मार्क्सवादी पार्टीले सङ्घर्षको अवतरण गर्दा नगर्दै सन् 1976 मा तमिल युनाइटेड लिबरेसन फ्रन्टले छुट्टै तमिल राज्यको माग उठायो भने नेपालमा त्यसै गरी मधेसी जनअधिकार फोरमले एक मधेस एक प्रदेश भनेर एजेन्डा उठायो। अब यो एजेन्डा जब तराईमा उठ्यो, तपाईँहरूलाई कति याद छ, मधेसी जनअधिकार फोरमको पहिलो घोषित महाधिवेशन भयो। त्यसपछि त्यहाँ तराईमा चिनियाहरू पनि प्रवेश गरे। चिनियाहरू पश्चिमाकै घोडा चढिदिन्छ कि यहाँ त यहाँका देख्दा त चिनिया चिनिया देख्छन्, ऊ ठ्याक्कै आएर चाहिँ घोडा चढिदिन्छ। त्यसपछि सशङ्कित भए इन्डियनहरू, सशङ्कित भए। मलाई लाग्छ तपाईँको चाहिँ काङ्ग्रेस एमालेको अधिवेशनमा चिनिया विदेश विभागको त्यो लेभलको व्यक्ति चाहिँ आएको थिएन। मलाई लाग्छ चिनिया विदेश विभागको हाइपिङ आयो कि यस्तै को आयो होइन, मलाई आएको जस्तो लाग्छ प्रतिनिधिको रूपमा। जबकि तपाईँको काङ्ग्रेस एमालेको महाधिवेशनमा सामान्य राजदूतबाटै शुभकामना दिइन्थ्यो, तर मधेसी जनअधिकार फोरमको सम्मेलनमा उनीहरू आफै उपस्थित भए, किनभने त्यो खतरा भयो। आखिर अन्तत त्यो चीन लक्षित हो। त्यसपछि उपेन्द्र यादवको पार्टी विभाजन गरेको थियो। अब एउटा यता महन्त ठाकुरहरूले एउटा बनाए, यता गएर अब अहिले त कङ्ग्रेसमै फर्किए, विजय गच्छदारहरूले अर्को बनाए होइन, गरेर त्यो टुक्रा टुक्रा हुँदै अहिलेको अवस्थामा आएको अवस्था हो यो, होइन। अब पछि त त्यो मात्रै भएन, उनीहरूले एमाले भित्रको पनि जस्तो अशोक राई सहितको एउटा पङ्क्ति नै जोडिदियो मधेसी जनअधिकार फोरममा, होइन, एउटा पङ्क्ति नै जोडियो। किन भन्दा त्यो जो युरोपियनहरूले जुन जातिवादी मुभमेन्टमा लगानी लगाएका थिए त्यो सबै त्यहाँ उनीहरूले चाहिँ जोडे। यसरी यो मुभमेन्ट चलाएको थियो। र पछि तराईमा कसरी गतिविधि, जसरी श्रीलङ्कामा तमिल मार्फत पश्चिमाहरू खेले होइन, त्यो के भन्दा महेन्द्र राजापाक्से भएको समयमा चीनको सहयोगमा त सफाया भयो तमिल, जसरी पश्चिमाहरू खेले, त्यसै गरी तराईमा युरोपियन र पश्चिमाहरू खेलेको कुरा भारतले इन्डियनलाई सुझायो होइन। सुझाइसकेपछि माधव नेपाल प्रधानमन्त्री रहेको अवस्थामा अनमिन फिर्ता गएको थियो। यो इतिहास हैन। त्यसले यो हो। अब यहाँ के छ भन्दा भारत हुन त संसारको चौथो अर्थतन्त्रले चौथो ठुलो शक्ति हो, तर यो के हो भन्दा संसारको सबैभन्दा धेरै गरिब जनसङ्ख्या भएको देश पनि हो। यो बिर्सनु हुँदैन। जस्तो त्यहाँ जस्तो चीनको हेर्नुहुन्छ भने धनी र गरिबको खाडल चाहिँ बढी छैन हैन। तथापि त्यहाँ अब ठुला ठुला बिजनेसम्यानहरू व्यापारीहरू छन्, तर धनी र गरिबको खाडल चाहिँ धेरै चाहिँ छैन। तर भारतको हेर्नुहुन्छ भने अहिले पनि 80 करोड जनसङ्ख्या गरिबीको रेखामुनि छ। 80 करोडभन्दा बढी, करिब 1 अरबको हाराहारीको जनसङ्ख्या हैन भारतको के छ भन्दा गरिबीको रेखामुनि छ। एक भने अर्कोतर्फ टाटा बिरला, मुकेश अम्बानी जस्ता धनाढ्यहरू छन् त्यहाँ। जस्तो मुकेश अम्बानीको दाजुभाइको झगडा भयो भने भारतीय अर्थतन्त्रमै प्रभाव पर्छ हैन। कुनै समय उनीहरूको दाजुभाइको झगडा मिलाउनुको निमित्त सरकार चाहिँ के भन्दा अग्रसर हुनु परेको चाहिँ अवस्था थियो हैन। त्यसले यो अवस्था छ। त्यसकारण भारत के चाहन्छ भन्दा, किनभने भारत त सबभन्दा बढी तपाईँको चाहिँ गरिबी छ त्यहाँ, 80 करोड त गरिबीको रेखामा नै छ। उसले भारतभन्दा सुखी र समृद्ध कुनै पनि देश नहोस् र त्यसको प्रभाव भारतीय प्रान्तमा पर्छ भन्ने त्यो मानसिकता इन्डियनहरूमा छ, इन्डियन शासकहरूमा छ। यसकारण उसले दक्षिण एसियामा आफ्ना कुनै पनि छिमेकीलाई आर्थिक रूपमा सम्पन्न र शान्त होस् भन्ने चाहिँ इन्डियन ब्युरोक्राट्स र इन्डियन शासकहरूले चाहँदैन। त्यसको निमित्त उनीहरूले छिमेकीलाई सताउनु, उनीहरूको दुःख दिनु, सीमापार आतङ्कवाद चलाउनु, जस्तो माओवादी हिंसा उनीहरूले चलाए भारत मार्फतै चल्यो, जस्तो तराई मुभमेन्ट उनीहरूको के भन्छ भारत मार्फतै चलाए, जस्तो तपाईँको चाहिँ तमिल मुभमेन्ट भारत मार्फतै चल्यो श्रीलङ्कामा। त्यसले त्यो सीमापार आतङ्कवाद सबैभन्दा बढी के भन्दा भारतले चलायो। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने गोरखपुरमा मोहन विक्रम, दिल्लीमा प्रचण्ड बाबुराम, बनारसमा बीपी र पुष्पलाल, श्रीलङ्कालाई केन्द्रित गरेर चेन्नईमा प्रभाकरण र अरुणाचलमा दलाई लामा, यो CIA mission अन्तर्गत इन्डियनहरूले दक्षिण एसियामा सीमापार आतङ्कवादका निमित्त चलाए हैन। जबकि माओवादी छापामारहरूलाई त भारतको चक्राटामा तालिम दिएको कुरा स्वयं दरबारका तत्कालीन सैनिक सचिव विवेक शाहले मैले देखेको दरबारमा नै सार्वजनिक गरेका छन्। भनेपछि माओवादी गुरिल्लाहरूलाई पनि उनीहरूले त्यहाँबाट तालिम दिएर नेपालमा हिंसा चलाए। अब यहाँ आम नेपालीलाई के थियो त भन्दा माओवादी भनेको माओको नाम जोडिएको, कम्युनिस्ट क्रान्ति भनेको छ, जनवादको कुरा गरेको छ, यो त चीनले चलाएको छ भनेर फेरि उनीहरूलाई नै प्रोपागन्डा गर्थे। अब यो थियो हैन। त्यसैले भारतले पाकिस्तान, नेपाल, बङ्गलादेश, भुटान, मालदिप्स, श्रीलङ्का यो कहीँ पनि उसले स्थायी शान्ति भएको देख्न चाहिँ चाहँदैन र यो भारत विरोधी राष्ट्रवादको जन्म पनि उसैले गराएको। यो के हो भन्दा उसको विस्तारवादी चरित्रको एउटा परिणाम थियो हैन। उपेन्द्र यादवको नेतृत्वको कथित मधेस मुभमेन्ट पनि त्यसै नीति अन्तर्गत पश्चिमासँगको संयुक्त गतिविधि थियो। जस्तो माओवादी हिंसा पश्चिमासँगको संयुक्त गतिविधि थियो, जस्तो 30 सालको नेपाल एयरलाइन्सको विमान अपहरण गर्नेदेखि महेन्द्र र वीरेन्द्रको हत्या गर्नेसम्मको काङ्ग्रेसको बीपी गिरिजाप्रसादहरूको योजना पश्चिमासँग जोडिएर भएको योजना थियो। यो पनि ठ्याक्कै त्यही थियो। यसमा मैले अघि नै भने जस्तो इन्डियनहरूको स्वार्थ एक मधेस एक प्रदेश मार्फत त्यसलाई भारतमा विलय गराउने भने पश्चिमाहरूको स्वार्थ जस्तो श्रीलङ्कामा जस्तो पृथकतावादी सङ्घर्ष थियो तमिल, त्यस्तै पृथकतावादी सङ्घर्ष तराईमा मच्याउने र त्यो पृथकतावादी सङ्घर्षको आडमा त्यो पृथकतावादी सङ्घर्षलाई यहाँको सुरक्षा निकायले नियन्त्रण गर्न नसक्ने अवस्था सिर्जना गर्न र अमेरिकी सेना चाहिँ तपाईँको चाहिँ के भन्दा यहाँ स्थायी राख्ने, जस्तो युएनको सेना स्थायी राख्ने, जस्तो अनमिन आइसकेको थियो त्यो अनमिनलाई स्थायी राख्ने। किन तराईमा तपाईँको साम्प्रदायिक हिंसा भड्काइसकेपछि त अब के भन्दा त्यो साम्प्रदायिक हिंसाको आडमा यहाँ शान्ति छैन भनेर हैन, यहाँ जस्तो शान्ति प्रक्रियाको लागि आएको नाममा ठ्याक्क चाहिँ के भन्दा अनमिन राख्ने र अमेरिकी प्रत्यक्ष अमेरिकी सेना राख्ने।
यो अनमिन फिर्ता भइसकेपछि का रणनीति हुन्, जस्तो एमसिसी मार्फत उनीहरू इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत यहाँ तपाईँको सैन्य परियोजना राख्ने चोर बाटोबाट आए, जस्तो एसपिपी मार्फत उनीहरू आउन खोजे, जस्तो लिली प्याड मार्फत उनीहरू आउन खोजे, यो अनमिन फर्केपछिको उनीहरूको के भन्दा प्रत्यक्ष सेना राख्ने योजना उनीहरू हुन त अप्रत्यक्ष रूपमा त यो सेना नै अमेरिकी गोर्खा रेजिमेन्ट हो, यतिले मात्र उनीहरू चाहिँ के भन्दा ढुक्क भएन, किनभने जस्तो यसमा त अरू पनि आउन सक्छन्, किनभने भोलि जस्तो चिनले पनि दबाब दिन सक्छ, अमेरिकनको पकडमा सधैँ रहन्छ भन्ने कुरा त होइन नि त। जस्तो यही भदौ 21 गतेदेखि 10 दिन चिनिया जनमुक्ति सेनासँग यो सेनाको संयुक्त अभ्यास हुँदैछ होइन, यो त उसले चाहेर होइन नि, बाध्यता हो होइन। तैँले अमेरिकासँग गर्छस्, भारतसँग गर्छस् भने हामीसँग पनि गर्नुपर्छ, हामी पनि छिमेकी हो भनेपछि त गर्दैनौँ भन्ने त भएन, यसको त बाध्यता हो नि त यो सेनाको त। वास्तवमा यो त अमेरिकी गोर्खा रेजिमेन्ट हो, तर प्रत्यक्ष नै सेना राख्ने हो। त्यो प्रत्यक्ष सेना राख्ने रणनीति अन्तर्गत पश्चिमाहरूले उपेन्द्र यादवको नेतृत्वमा यो मुभमेन्ट चाहिँ चलाए है। र यो हिंसामा अब 27 जना माओवादी कार्यकर्ता सहित त्यहाँ 4 दर्जनभन्दा बढी को घाइते भए र त्यो ठुलो घटना भयो। अब यो फाइल अहिले यति बेला अदालतले खोल्नु भनेको कस्तो हो भन्दा ठ्याक्कै मैले अघि तपाईँहरूलाई अल्बर्ट फुजिमोरीको उदाहरण दिएँ पेरुमा, ठ्याक्कै त्यही हो, यिनीहरूको औचित्य सकिएको हुनसक्छ। जस्तो प्रचण्डको पनि अब 5000को मुद्दा त त्यहाँ छ, जस्तो बाबुराम भट्टराईको पनि नन्दप्रसाद अधिकारीको मुद्दा छ, जोगिँदैन यिनीहरू त होइन। नेत्रविक्रम चन्दहरूका मुद्दा पनि होलान् त्यहाँ होइन, त्यहाँ वर्षमान पुनहरूका मुद्दा पनि होलान्, कृष्णबहादुर महराहरूका पनि होलान् होइन, जनार्दन शर्माहरूका पनि होलान्। प्रयोग सकिएपछि जसरी पेरुमा अल्बर्ट फुजिमोरीलाई किन मानवाधिकार कस्टडीमा लग्यो भने अब गोन्जालो नै उनले सिद्ध्याइदिएपछि त त्यहाँ दुईटालाई लडाएर हतियार बेच्ने कुरा त सकियो नि त अमेरिकनको। अब त फुजिमोरी के काम लाग्यो उसको लागि होइन, त्यसपछि फुजिमोरीलाई लगेर मानवाधिकार कस्टडीमा राख्यो। जस्तो यहाँ पनि त्यही हो नि त। अब शान्ति प्रक्रियामा आएर तपाईँको चाहिँ उनीहरू सत्तामा गइसकेपछि अब प्रचण्ड उपेन्द्र यादवहरू उनीहरूलाई किन चाहियो होइन। त्यस कारण अब सकिएको हुनसक्छ औचित्य, वास्तवमा उनीहरूको औचित्य तपाईँको चाहिँ के भन्दा समाप्त भइसकेपछि अदालत मार्फत अब यिनलाई कति पाल्ने त्यो पनि त होला नि होइन, कति पाल्ने अथवा नयाँ तपाईँको के भन्दा उसको खोजी हुनसक्छ, किन संसारको ग्लोबल पोलिटिक्स नै चेन्ज भइसकेको छ, परिवर्तन भइसकेको छ। यो किसिमले यो फाइल खोलिएको हुनसक्छ। त्यसैले जो भारतको इन्डो पश्चिमी चरित्र जो मिसन थियो त्यसै अनुरूप श्रीलङ्काको पृथकतावादी तमिल आन्दोलनलाई भारतले सहयोग गरेको थियो। पछि त्यही तमिल नै प्रयोग भयो, राजीव गान्धी हत्या हुनलाई सिआइएले चाहिँ तमिल नै प्रयोग गर्यो। हेर्नुहोस् है ब्याकफायर कसरी हुन्छ भनेर। आखिर त तमिल मुभमेन्ट पश्चिमा मुभमेन्टमा चाहिँ के भन्दा चलायो। अब जस्तो ब्रिटिसहरूले छोडेर जाने बेला त्यहाँ सिमाली र तमिल भनेर ल्याइदिए, जस्तै यता हिन्दुस्तान र पाकिस्तान भनेर ल्याइदिए। मध्यपूर्वमा अब तपाईँको चाहिँ के भन्दा सिया सुन्नी र अब अहिलेको इजरायल यहुदी बिच उनीहरूले चाहिँ के भन्दा साम्प्रदायिक उसबाट खेले होइन। पनि यहाँ पनि उनीहरूले जातीय बीजारोपण त क्षेत्रीय बीजारोपण त गरेर गएका थिए नि। जसरी श्रीलङ्काको पृथकतावादी आन्दोलनको मुख्य उद्देश्य श्रीलङ्कालीहरूलाई लडाएर आर्थिक शोषण गर्नु थियो, त्यस्तै नेपालमा पनि साम्प्रदायिक भड्काव सिर्जना गरेर भारतको आर्थिक शोषण गर्ने र पश्चिमाहरूको त्यो हिंसाको नाममा अनमिनलाई स्थायी राख्ने र अमेरिकी सेना शान्ति सेनाको नाममा राख्ने यो उद्देश्य थियो। अब तपाईँको के भन्दा त्यो कुरा भारतलाई सुझाइसकेपछि चीनले त्यति बेला सम्भवतः चीनमा हुजिन्ता हुनुहुन्थ्यो राष्ट्रपति। जब अनमिन फिर्ता भयो, अनमिन संसारमा फिर्ता भएको उदाहरण नेपाल मात्रै हो। हेर्नुहोस्, अनमिन फिर्ता भइसकेपछि अब यहाँको सशस्त्र हिंसा चलाएर जस्तो अमेरिकनको दुईटा कुरा भयो भने जस्तो राजा पनि मारे, इन्डियन अमेरिकन मिलेर मारे होइन, फेरि मुख्य फेरि इन्टरनल हो, यहाँको सेना नबिकिकन त भएन, यहाँको सेना हात लिएर सिद्ध्याए।
अब बेबी किङ र कल्चरल किङ फालिसकेपछि राजा पनि फाले, अस्वीकार गरेपछि राजा पनि फालिए, होइन? अब नयाँ भएका राजा ज्ञानेन्द्र पनि फालिनुभयो। अब उनीहरूले जो सोचेका थिए, जस्तो उनीहरूले एउटा सोचेका थिए अनमिन मार्फत यहाँ राष्ट्रसङ्घीय शान्ति सेनाको नाममा अमेरिकी सेना राख्ने, त्यो योजना पनि असफल भयो, किनभने त्यहाँनिर भारत र चीन एक ठाउँमा आए। अर्को तपाईँको के भन्दा यहाँ साम्प्रदायिक भड्काव ल्याएर अब नियन्त्रित अस्थिरताभित्र खेल्ने भारतीय योजना पनि असफल भयो। त्यो त के भन्दा चिनियाहरूले हुन दिँदैनन्। असफल भइसकेपछि ठ्याक्कै के भन्दा अल्बर्टो फुजिमोरीको अवस्थामा पुग्यो। त्यसो भएको हुनाले प्रचण्ड या उपेन्द्र यादव बाबुरामहरूको औचित्य सम्भवतः इन्डो पश्चिमाको लागि सकिएको हुन सक्छ। त्यसकारण अदालत मार्फत यी फाइलहरू अगाडि बढेको हुनसक्छ। वास्तवमा श्रीलङ्काको जो पृथकतावादी आन्दोलनलाई पनि भारतले सहयोग गरेको थियो पश्चिमासँग रहेर, अन्तत राजीव गान्धीको हत्या भयो र यस जसको मूल उद्देश्य श्रीलङ्कालाई लडाएर उनीहरूको आर्थिक शोषण गर्नु थियो भने अर्कोतर्फ तमिलहरूलाई सन् 1976 देखि नै सहयोग गरिरहेको थियो, हैन? र त्यहाँको सरकारलाई भारतीय सेना पठाएर तमिललाई उसले दबाउने प्रयत्न पनि गर्यो, तमिललाई पश्चिमा डिजाइनमा उठाउने पनि र आफ्नो सेना पठाएर दबाउने पनि। जस्तो यहाँ पनि तपाईँको के भन्दा इन्डियन सेनाहरू ल्याउन खोजिएको थियो। तपाईँहरूलाई म एउटा यो सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, यो गद्दार प्यारजङ थापा यो गद्दारै हो, यो फेरि यो बगाले थापा होइन नेपाल एकीकरणको, यो गोदारे थापा हो। यो सूर्यबहादुर थापा, कमल थापा, यो प्यारजङ थापा, यो पूर्णचन्द्र थापा, यी बगाले थापा होइन, नेपाल एकीकरणको लिगेसी बोकेका भक्ति थापा, अमरसिंह थापाहरूका लिगेसी होइन, यो गोदारे राष्ट्रघाती थापाहरू हुन्। नेपाली सेना र इन्डियन सेनाको एउटा ड्रेस गराए। यो म तपाईँहरूलाई भन्छु, यो 59 मलाई लाग्छ यो तपाईँको चाहिँ के भन्दा प्रज्वल शमशेर अवकाश भइसकेपछि प्यारजङ थापा आए, प्यारजङ थापाको समयमा त्यति बेला हुन त अहिले पनि उहाँ नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष नै हुनुहुन्छ मदन रेग्मीजी। म कहिलेकाहीँ त्यहाँ गइराख्थेँ अनि उहाँले भन्नुभयो, होइन अर्जुनजी, यो तपाईँले यस विषयमा एउटा आर्टिकल लेख्नु पर्यो। मैले भने के विषयमा? यो नेपाली सेना र इन्डियन सेनाको एउटा ड्रेस बनाएको छ र त्यो एउटै ड्रेस बनाउनुको अर्थ के थियो भने यो गद्दार हो, यो गद्दार, यो श्यामशरणको आदेश तामेली गरेको यो प्यारजङ थापाको समयमा। त्यसैले मलाई यो सेनाको मान्छेलाई राष्ट्रवादको कुरा गर्यो भने यो कुन जासुस, कुन इन्डो अमेरिकी गोर्खा रेजिमेन्ट आयो भन्ने लाग्छ। यो पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीको सेना होइन, होइन? यस्तो नालायक सेना त सायद संसारमै छैन होला, यस्तो देशद्रोही सेना। अनि अब आज पनि दिपेन्द्रले मार्यो भन्दा अर्को एउटा छ त्यो तपाईँको राजेन्द्र थापा भन्ने, तपाईँहरूले चाहिँ त्यो हेरिराख्नु भयो होला, होइन? यस्तो गद्दार सेना यो होइन। अब ड्रेस एउटै बनायो इन्डियन सेना र नेपाली सेनाको, त्यो के रहेछ भने कारण जस्तो इन्डियामा त गोर्खा रेजिमेन्ट छ, भारतीय गोर्खा रेजिमेन्ट, नेपाली र तपाईँको अब भारतको गोर्खा रेजिमेन्टको अनुहार त एउटै हुन्छ। अब ड्रेस पनि एउटै बनाइसकेपछि त ड्रेस पनि एउटै, नेपाली र इन्डियन भन्ने त चिनिने कुरा भएन नि। माओवादी हिंसाको बहानामा ठ्याक्कै श्रीलङ्कामा तमिलको उसमा भारतले जे गरेको थियो त्यही गर्न खोजेको थियो नेपालमा पनि। जस्तो तमिललाई सहयोग पनि इन्डियनले नै गर्ने अमेरिका पश्चिमाहरूको डिजाइनमा, र अनि तमिललाई दबाउन भनेर फेरि उता आफ्नो सेना पनि पठाउने, ठ्याक्कै नेपालमा त्यही गर्न खोज्यो इन्डियनहरूले। अब यो कोलम्बो प्लान अन्तर्गत रको एजेन्ट भनेको यो बाबुराम, यो युएसएआइडीको यो प्रचण्डले यो कुरा कति बुझिया छन् यी सिल्ली अपराधीहरूले, होइन? अनि यिनलाई महान भन्दै हिँड्ने तपाईँको यी गाउँका कुखुरा चोर र सहरका पकेटमार यिनीहरूले कति बुझेका छन्। यो फ्याक्ट हो, यो इन्फर्मेसन हो। त्यसपछि मलाई रूपन्देहीको सालझन्डीमा इन्डियन सेना आयो, इन्डियन गोर्खा आर्मी आयो। आइसकेपछि मदनजीले काठमाडौँ पोस्टमा लेख्नुभयो, उहाँको अङ्ग्रेजी राम्रो, मैले नेपाल समाचार पत्रमा लेखेँ, त्यति बेला नेपाल समाचार पत्र राम्रो चलेको थियो, र कृष्ण सेडाईजीले राजधानीमा लेख्नुभयो, होइन? हामीले त सल्लाह गरेर लेखेका थियौँ त्यो आर्टिकल। त्यसपछि सम्भवतः चिनियाहरूलाई दबाब दिएपछि इन्डियन सेना फर्कियो। इन्डियन सेना रूपन्देहीको सालझन्डीमै आएको थियो।
त्यसको निमित्त यो गद्दारले, यो प्यारजङ थापाले इन्डियन सेना र नेपाली सेनाको एउटा ड्रेस बनाएको थियो। त्यसपछि अहिले त्यो सेतो ड्रेस ल्याएको छ नि, त्यो बेलायतीहरूको होइन, त तपाईँले खेल्नु। त्यस कारण यो सेना इन्डो अमेरिकी गोर्खा रेजिमेन्ट हो, यसमा कुनै कुनै हुने नि त, यो कतिलाई थाहा छ। यो ठ्याक्कै यो मोडालिटी इन्डियनको के थियो भन्दाखेरि, जस्तो अमेरिकनहरूको आफ्नै स्वार्थ थियो, इन्डियनहरूको तपाईँको आफ्नो स्वार्थ अन्तर्गत उनीहरूले यो उपेन्द्र यादवको नेतृत्वको मधेसी जनअधिकार फोरम मार्फत तराईमा त्यो हिंसा चलाए। यसलाई सहयोग कसले गरेको थियो भन्दा रको डिजाइनमा यहाँको पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज भने, किनभने यो त उपेन्द्र यादव त पुष्पलालबाट आएको होइन, यहाँ उपेन्द्र यादव उपेन्द्र अब देखाउँदा के देखाइदिने भन्दा देखाउँदा दरबार देखाइदिने, हेर्नुहोस् है, सबै कुरा दरबार देखाइदिने। अब तपाईँको सेनाले धोका दिएर गएर नागार्जुनमा बसिया छ बिचरा, अब आफ्नो छोरालाई जोगाउनुका निमित्त कम्तीमा पनि थाइल्यान्ड त एउटा राजतन्त्रात्मक देश हो भनेर युवराज पारसलाई थाइल्यान्ड पठाउनु परेको छ, त्यहाँ थाइल्यान्डमा पनि उनलाई सुरक्षित हुन दिएका छैनन्। यो पुष्पलाल नाम गरेका यहाँका र त्यो प्रतिष्ठान र अध्ययन समाज नामका रका एजेन्टहरूले के भन्छन् भन्दा सबै दरबारीहरूले गरेको भन्छ, सबभन्दा खतरनाक है। पनि यसरी तपाईँको इन्डियन इन्टेलिजेन्स खेलेको थियो। र अब इन्डियनहरू आफ्नो किसिमले तपाईँको चाहिँ के भन्दा खेलेका थिए, अमेरिकनहरू आफ्नो किसिमले खेलेका थिए। जब यो कुरा तपाईँको चिनियाहरूले थाहा पाए होइन, हामीले सार्वजनिक गरिदिएपछि जब उनीहरूले थाहा पाइसकेपछि उनीहरूले आफ्नो सफ्ट पावर प्रयोग गरेर जसरी अनमिन फिर्ता जाने कुरामा पनि उनीहरूले चाहिँ के भन्दा भारतलाई दबाब दिए, किनभने यसको तपाईँको पश्चिमाहरू त भारत मार्फत खेलेको छ हेर्नुहोस्, र अनमिन फिर्ता गयो। जस्तो इन्डियन सेना फिर्ता पनि सालजन्डीमा आएको सेना त्यसरी फिर्ता गयो। त्यसपछि त्यो इन्डियन सेना र नेपाली सेनाको एउटा ड्रेस थियो, अब यो काम लाग्ने भएन भने फेरि ड्रेस चाहिँ के भन्दा परिवर्तन गर्यो। यो प्यारजङको थापामा एउटै, प्यारजङ थापाको समयमा एउटै ड्रेस बनाइएको थियो। त्यति बेलै मैले यो नेपाल समाचार पत्रमा यो आर्टिकल लेखेको छु। त्यसैले यो एकदम बुझ्नु होला, यो किनभने एकदम खतरनाक छ है यो सेना, यो कम खतरनाक सेना होइन हेर्नुहोस् होइन। त्यसैले यो हो है। अब अहिले के भन्दाखेरि सकियो होला होइन, त्यो औचित्य सकिएपछि उपेन्द्र यादवलाई अब अदालतले त्यो फाइल खोल्न थालेको हुन सक्छ जस्तो लाग्छ। सम्भवतः यो प्रक्रिया उपेन्द्र यादव मात्र होइन, भोलि प्रचण्डदेखि लिएर सबैतिर बाबुरामसम्म लागु हुन्छ। किनभने अब औचित्य सकिएकाहरूको के हुन्छ र? मैले भने एड्स लागेका यौनकर्मीहरूलाई त तपाईँको चाहिँ के भन्दा त्यो यौन धन्दा चलाउनेहरूले त राख्दैन नि, त्यो एड्स नलाग्दासम्म नै हो। ठ्याक्कै त्यही हो यस्ता अपराधिक पात्रहरूको। अब पछि त तमिलहरूले भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या गरे र राजीव गान्धीको हत्यापछि उनीहरूबीच के अन्तर्विरोधहरू चाहिँ सिर्जना भयो। नेपालमा पनि के थियो भन्दा भारतहरूको नीति श्रीलङ्काकै जस्तो थियो, सके तराईले छुट्याउने र उत्तर कोरिया दक्षिण कोरिया जस्तो बनाइदिने, अन्यथा तराई स्वतन्त्रताका नाममा तमिल जस्तै सङ्गठनलाई सहयोग गर्दै नेपालसँग जलस्रोतमा बार्गेनिङ गरिरहने र सुरक्षा कब्जा गर्ने इन्डियनहरूको उद्देश्य थियो भने अमेरिकन उद्देश्यहरूको उद्देश्य त्यो द्वन्द्व देखाएर जो राष्ट्रसङ्घीय शान्ति सेना यहाँ राख्ने अर्थात् अमेरिकन सेना राख्ने र अनमिनलाई स्थायी रूपमा राख्ने र चीन भारत केन्द्रित सैन्य अखाडा, प्रत्यक्ष सैन्य अखाडा निर्माण गर्ने पश्चिम उद्देश्य थियो र त्यो दुवै कुरा उनीहरूको के भन्दा असफल भयो। 1976 पछिको निर्वाचनमा तमिलहरूले श्रीलङ्कामा चुनावमा भाग लिएर संसदमा प्रवेश गरे जस्तै पहिलो संविधान सभामा मधेसी जनअधिकार फोरम चुनावमा भाग लिएर चाहिँ के भन्दा संविधान सभामा प्रवेश गर्यो र 1978मा बसेको श्रीलङ्काको संसदमा राष्ट्रका निमित्त सबै सांसद एकताबद्ध हुनुपर्ने नीति त्यहाँको उसले पारित गरेको थियो। तर त्यति बेला भारतीयहरूको प्रभावमा परिसकेका तमिलहरूले त्यसलाई स्वीकारेनन् र छुट्टै राज्यको माग गरे। श्रीलङ्कामा त्यो भयो भने यहाँ मधेसी जनअधिकार फोरम के भयो भन्दा त्यो संसदीय प्रक्रियामा लगातार आइरह्यो। त्यसकारण अब द्वन्द्व तपाईँको के भन्दा साम्प्रदायिक द्वन्द्व मार्फत हतियार बेच्ने कुरा त पश्चिमाहरूको सकियो। सकिसकेपछि औचित्य सकिसकेको हुनाले यो फाइल उनीहरूले अब अदालत मार्फत खुल्ला गरेको हुन सक्छन्। त्यसैले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। धन्यवाद।